दर्शकबिन, 3 तोला सुन जहाँ ब्रासलेट, यस्तो खालको ब्रासलेट हराएको छ उहाँको श्रीमानको। हेर्नुहोस् त, उहाँले पनि सुनै सुन लाउनु भएछ र पनि कसैले त्यो भेट्यो भने दिन्छ कि भन्ने आश हो। अहिलेको जमानामा 3 तोला होइन 10 तोला भेटे पनि कोहीले फर्काउने चलन छ, त्यस सुनमा नम्बर लेखेको हुँदैन, त्यस कारणले उहाँले आशा गरेछ। नमस्ते, म देवेन्द्र लिम्बू। कसरी हरायो, कहाँ हरायो भनेर सुन्नुहोस्, यो भिडियो सक्दो सेयर गर्नुहोस्, तपाईँलाई धर्म पनि हुनेछ। 3 तोला सुन भनेको अहिले लगभग लगभग 7-8 तोला नै हुन्छ, तर सुनले कहिले भेटेको सुनले कहिले पनि जिन्दगी थाम्दैन र मागेको चामलले कहिले पनि पेट भर्दैन। आउनुहोस् सुनौ। नमस्ते, हजुरको नाम?
हजुर, मेरो चाहिँ कमला सुब्बा हो, कमला लिम्बू। हजुर, हराएको झापा Kankai road telecom Kankai boarding मासतिर हो घर चाहिँ।
झापा। हजुर।
देवी मावि स्कुल ट्याक्कै पूर्व हो, 2-3 घरभित्र। अनि त्यहाँदेखि चाहिँ हामी 18 गते मङ्सिर 18 गते चाहिँ मेरो श्रीमान चाहिँ उता बुट्टाबारी जानु खोज्नुभयो अनि उता लाग्नुभयो चासोक तङ्नाममा।
के को कार्यक्रममा? ए
हजुर, अनि म चाहिँ यता चारपाने तल चैतुबारी गएँ। अब बुढाबुढी अलग अलग गइयो। अनि स्कुटीमा चाहिँ इलाम स्ट्यान्डसम्म चाहिँ सँगै गएको। ब्रासेट चाहिँ त्यो बटम राम्रो मारेको रहेन रहेछ र एफ्रिला स्कुटीमा उहाँ चाहिँ इलाम स्ट्यान्डमा सँगै हो हामी झरेको, मलाई त्यहाँ झारेर उता जानुभयो। तर कहाँ खस्यो त्यो घरदेखि नै खसेर गयो कि अलि बाटोमा खस्यो कि त्यो चाहिँ थाहा छैन है। अब त्यो हराएमा अब कसैले भेटेमा अब पुरस्कार 50,000सम्म दिने भन्दैछु म चाहिँ।
हजुर,
अब हुन चाहिँ ठ्याक्कै अहिले 3 तोलाको ब्रासेट,
ठ्याक 3 तोला। लो सुन्नुभयो नि, उहाँले 50,000 एउटा होइन भेटेको इमान्दारीको एउटा चाहिँ कदर गर्दै 50,000 दिने निर्णय गर्नुभएको छ। र अहिलेको जमानामा मैले अघि पनि भनिहालेँ, कसैले कुनै सामान भेट्यो भने सुन होस् चाहे पैसा होस् फर्काएको छ। जस्तै मेरो यही भिडियोमा चाहिँ अस्ति चाहिँ एउटा भिडियोमा एकजनाले 50,000 क्यास पैसा ल्याएर बुझाएको छ मैले भिडियो निकाल्ने बित्तिकै, किनभने पैसामा नम्बर लेखेको हुँदैन। मैले भिडियो उतारिसकेपछि उहाँले हेऱ्यो, हेरिसकेपछि यो त उहाँको पैसा भनेर फर्काएको उदाहरण पनि छ। त्योभन्दा ठुल्ठुलो चिजहरू फर्काएको कुरा पनि छ, तर उहाँको नि कतै कसैले भेट्यो र इमान्दारिता र मानवता छ भने घुराइदियो भने राम्रो हुन्छ भन्ने खालको उहाँको विचार छ। तपाईँको कस्तो विचार छ? अब त्यो ठ्याक्कै 3 तोला थियो कि घटी बढी कति थियो?
3 तोला ट्याक्कै 3 तोलाको, 3 तोला ट्याक्कै 3 तोलाको बनाएको ब्रासेट।
ठ्याक्कै यस्तो ब्रासलेट भनेको यस्तो यस्तो चुरा।
हजुर हजुर हजुर, यस्तै ट्याक्कै ब्रासेट।
यो त मेरो सुन त होइन, यो चाहिँ के भन्छ यसलाई, सेतो सुन भन्छ होइन, यो जस्तो नि।
हजुर, सेतो सुन, सेतो सुन हाम्रो।
ए सेतो सुन पनि महँगै पर्छ नि अहिले।
हजुर, सेतो सुन हजुर
अनि यो सुन लाउनुहुन्छ हराउँछ, अरू घरमा लुकाउनु है।
लुकाउनु पर्छ नि त्यो त। तर
तपाईँको झन् धेरै यता धेरै कि यता धेरै छ हौ।
अचानकमा धेरै त्यसरी अचानकमा अब हराइगयो भने त अब भेटाउनेले सकभर दिए हुन्थ्यो है, अनि पुरस्कार पनि दिने।
हजुर हजुर हजुर।
अब 3 तोलाको मेरो होइन, मेरो श्रीमानको हो हराएको चाहिँ। अब घरबाट स्कुटीमा इलाम स्ट्यान्डसम्म सँगै गइयो।
ए ठ्याक्कै कति दिन भयो आज
उहाँ चाहिँ आज ट्याक्कै हिजो अस्ति 18 गते महिना पुगेर यति आयो।
भने एक महिना भयो भनौँ न।
हजुर, 1 महिना भयो।
ठ्याक्कै झापा जिल्लाको बिर्तामोडदेखि कन्कै रोडमा है त यो।
कन्काई रोड देवी मावि स्कुल ट्याक्कैदेखि हामी बाटो लागेर इलाम स्ट्यान्डमा ओर्ले, उहाँ चाहिँ बुट्टाबारी जानुभयो।
ल यो भिडियो चाहिँ सबै तपाईँको नम्बर कति हो?
मेरो 9824387025।
यो नम्बरको नम्बरमा नि फोन गर्दा हुन्छ, मेरो नम्बरमा फोन गर्दा हुन्छ। तपाईँले यो सबै भिडियोहरू टिकटकमा काटेर लगाइदिनु होला। उहाँको 3 तोला सुन भेटियो भने इमान्दारीको कदर गर्दै 50,000 तपाईँमा पनि आउनेछ। सबैभन्दा त्यो पैसाभन्दा नि इमान्दारिता ठुलो हुनेछ।